नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देशबाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौं। कार्यक्रममा हामी जितको कथा मात्र होइन, हारको कारण पनि खोतल्छौं। खेल क्षेत्रका समस्या मात्र उठाउँदैनौं, सम्भावित समाधान पनि बताउँछौं। कोरोना महामारीका कारण रोकिएको महिला राष्ट्रिय लिग आजबाट सुरु भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको लिगको उद्घाटन खेलमा विभागीय टिम नेपाल पुलिस र त्रिभुवन आर्मीले प्रतिस्पर्धा गरेका हुन्। डबल राउन्ड रोबिनको आधारमा हुने प्रतियोगितामा 3 विभागीय टिमसहित 7 टोलीको सहभागिता छ। बुधबारबाट राजधानीमा सुरु भएको राष्ट्रिय महिला फुटबल लिगमा विभागीय टोली द्वय त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले गोलरहित बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको उद्घाटन खेलमा दुवै टोलीले गोल गर्ने राम्रा अवसरहरू पाए पनि सदुपयोग गर्न चुकेका थिए। कोरोना महामारीपछि सुरु भएको प्रतियोगितामा राष्ट्रिय टोलीका खेलाडी रेखा पौडेल, पूजा राणाले पुलिसबाट प्रतिनिधित्व गरे पनि आर्मी विरुद्ध जित निकाल्न सकेनन्। यस्तै पुलिस क्लबबाट नै गोलकिपर सपना राईले पनि डेब्यू गरेकी छिन्। उनले अन्डर 19 महिला फुटबलमा राष्ट्रिय टोलीको प्रतिनिधित्व गरेकी थिइन्। विराटनगर महानगरपालिका, चन्द्रपुर नगरपालिका, रौतहट, वालिङ नगरपालिका, स्याङ्जा, चौदण्डगढी नगरपालिका, Udaipur, Nepal APF club, Tribhuvan army club र नेपाल पुलिस क्लबको सहभागिता रहेको प्रतियोगिता डबल राउन्ड रोबिनको आधारमा सञ्चालन हुनेछ। प्रतियोगिताको उद्घाटन र फाइनल खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछ भने बाँकी खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। प्रतियोगितामा पहिलो हुने टोलीले 15 लाख रुपैयाँ, दोस्रोले 8 लाख र तेस्रो हुने टोलीले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। यस्तै उत्कृष्ट स्ट्राइकर, मिडफिल्डर, डिफेन्स, गोलकिपर र प्रशिक्षकलाई 50,000 रुपैयाँ प्रदान गरिनेछ। बेस्ट प्लेयर अफ the लिगले scooter प्राप्त गर्नेछन्। अघिल्लो वर्ष चैत 3 गतेबाट सुरु हुने भनिएको प्रतियोगिता कोरोना महामारीका कारण रोकिएको थियो। महिला लिगमा एन्फाले पहिलो पटक 4 विदेशी खेलाडी राख्न पाउने व्यवस्था गरेको छ। यस्तै एक टिममा 23 खेलाडीसहित जम्मा 30 जना हुनेछन्। नयाँ प्रावधान अनुसार वालिङ नगरपालिकाले 4 जना क्यामरुनी खेलाडीलाई अनुबन्ध गरिसकेको छ। यस्तै उदयपुर र विराटनगरको टिमले पनि विदेशी खेलाडी टिममा राखेका छन्। राजधानीमा गत माघ 2 गतेदेखि प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता जारी छ। प्रतियोगिता अन्तर्गत बुधबार विभागीय टिम पुलिस क्लबले पहिलो जित निकाल्दा त्रिभुवन आर्मीले लगातार तेस्रो जित हासिल गरेको छ भने लगातार 3 खेलमा हार बेहोरेको प्रदेश 1 प्रतियोगिताबाट बाहिरिएको छ।
साबिकको विजेता विभागीय टिम नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा पहिलो जित निकालेको छ। बुधबार किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गर्दै पुलिसले पहिलो जित निकालेको हो। सुदूरपश्चिमले दिएको 111 रनको सामान्य लक्ष्य पुलिसले 17 ओभरमा मात्रै 1 विकेट गुमाएर पूरा गर्यो। पुलिसको जितमा सुनिल धमलाको 53 रनको अर्धशतकीय इनिङ्स खेल्दा कुशल भुर्तेलले पनि अभिजित रहँदै 51 रनको अर्धशतकीय इनिङ्स खेले। पहिलो विकेटका लागि सुनिल र कुशलले 97 रनको साझेदारी गरेका थिए। सुदूरपश्चिममा हेमन्त धामीले 1 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले 33 ओभरमा 1 बल अलाउट हुँदै 110 मात्रै बनाएको थियो। सुदूरपश्चिमका लागि खडक बोहराले सर्वाधिक 40 रन बनाए। सन्जु धामीले 35 रन जोड्दा अरुण ऐरीले 13 रनको योगदान गरे। पुलिसका दिपेन्द्र सिंह ऐरी र सागर ढकालले 4-4 विकेट लिए। जितसँगै पुलिसले 2 खेलमा 2 अङ्क जोडेको छ। समूह बीमा रहेको पुलिस पहिलो खेलमा बागमती प्रदेशसँग पराजित भएको थियो। सुदूरपश्चिमको यो लगातार दोस्रो हार हो। सुदूरपश्चिम पनि पहिलो खेलमा बागमतीसँगै पराजित भएको थियो। मुलपानी क्रिकेट मैदानमा भएको अर्को खेलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबले लगातार तेस्रो जित निकालेको छ। प्रदेश 1लाई 4 विकेटले हराउँदै प्रतियोगितामा आर्मीले लगातार तेस्रो जित निकालेको हो। प्रदेश 1ले दिएको 132 रनको सामान्य लक्ष्य आर्मीले 29 ओभर 5 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। आर्मीको जितमा रोहित पौडेलले सर्वाधिक 36 रन बनाए। भीम सार्कीले 29 रन जोड्दा राजेश पुलामीले अभिजित 24 रनको योगदान गरे। बलिङतर्फ प्रदेश 1 का फिरदोस अन्सारी, ज्ञानेन्द्र श्रेष्ठ, दिपेश कणेल र शुभशङ्कर उराले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले 40 ओभर र 1 बलमा अलाउट हुँदै 130 रन बनाएको थियो। एकका लागि विवेक मेहताले 50 रनको अर्धशतकीय इनिङ्स खेले।
यस्तै फिरदोस अन्सारीले 32 रन जोड्दा दीपक पासवानले 19 रनको योगदान गरे। आर्मीका साहब आलमले 4 विकेट लिए। आकाश चन्दको नाममा 3 विकेट रह्यो। जितसँगै आर्मी सेमी फाइनल नजिक पुगेको छ। समूह ए को आर्मीले 3 खेलमा 6 अङ्क जोडेको छ। शीर्ष स्थानमा रहेको आर्मीले अब एक खेल खेल्न बाँकी रहेको छ। यसअघि आर्मीले गण्डकी प्रदेश र कर्णाली प्रदेशलाई हराएको थियो। प्रदेश 1 को भने यो लगातार तेस्रो हार हो। अङ्कविहीन प्रदेश 1 प्रतियोगिताबाट बाहिरिएको छ। यसअघि प्रदेश 1 एपीएफ र गण्डकीसँग पराजित भएको थियो। गत माघ 2 गतेबाट सुरु भएको प्रतियोगितामा 2 विभागीय टोली र 7 प्रदेश गरी 9 टिमले प्रतिस्पर्धा गरिरहेका छन्।
पदाधिकारी मनोनयन व्यवस्थालाई खारेज गर्दै अखिल नेपाल फुटबल संघ एन्फाले प्रत्यक्ष निर्वाचन प्रणालीलाई पारित गरेको छ। यसअघिको व्यवस्था अनुसार केही कार्य समितिले परिस्थिति अनुकूल पदाधिकारी मनोनयन गरिरहेको थियो। अब भने एन्फाको वरिष्ठ उपाध्यक्ष पनि प्रत्यक्ष निर्वाचन प्रणालीबाटै हुनेछ।
पदाधिकारी मनोनयन व्यवस्थालाई खारेज गर्दै अखिल नेपाल फुटबल संघ एन्फाले प्रत्यक्ष निर्वाचित प्रणालीलाई पारित गरेको छ। मंगलबार काठमाडौँमा सम्पन्न एन्फाको 19औं साधारण सभाले निर्वाचन प्रणालीबाट मात्र पदाधिकारी चयनको व्यवस्था सुरु गरेको हो। यसअघिको व्यवस्था अनुसार केही कार्यसमितिले परिस्थिति अनुकूल पदाधिकारी मनोनयन गरिरहेको थियो। साधारण सभाले 17 सदस्यीय कार्यसमितिलाई बढाएर 21 सदस्यीय कार्यसमिति बनाउने निर्णय समेत गरेको छ। आगामी साधारण सभाबाट बन्ने कार्यसमितिमा संशोधित विधान लागू हुनेछ।
मुख्यतया हाम्रो विधान संशोधनको छलफल थियो र कतिपय हाम्रा विधानमा केही त्रुटिहरू थिए, मिस्टेकहरू थिए, गल्तीहरू थिए भने फिफा र एएफसीको केही गाइडलाइनहरू हामीलाई थियो, त्यसको आधारमा पनि हामीले चाहिँ संशोधन गरेका छौँ र नेपाल सरकारले जारी गरेको खेलकुद ऐनले पनि केही विषयहरू हामीलाई निर्देशित गरेको थियो। त्यो विषयहरूलाई सम्बोधन गरेर हामीले विधान पनि संशोधन गर्ने प्रस्तावलाई, तीन महलको प्रस्तावलाई सर्वसम्मतले कङ्ग्रेसले पास गरेको छ र त्यो अब कार्यान्वयनमा जाने चरणमा छ।
निर्वाचन मार्फत आउने 21 सदस्यीय नयाँ कार्यसमितिमा 2 जना महिला अनिवार्य गरिएको छ। फिफाको गाइडलाइन अनुसार एन्फाले मनोनितको कोटालाई बन्देज लगाउँदै सबै कार्यसमिति निर्वाचन मार्फत चुनिने व्यवस्था गरेको हो। मंगलबारकै साधारण सभाले आगामी वर्ष 2077-78 को लागि वार्षिक बजेट तथा कार्यक्रम पनि पारित गरेको छ। चालु वर्ष कोरोना भाइरसको महामारीका कारण अन्य क्षेत्र जस्तै खेलकुद क्षेत्र पनि प्रभावित भयो। एन्फाले साधारण सभामा आगामी वर्षको क्यालेन्डर समेत सार्वजनिक गरेको छ। आगामी वर्ष राष्ट्रिय लिग, फुटसल छनौट प्रतियोगिता, विभिन्न वर्कसप, बाँकी रहेको बी डिभिजन लिग, प्रदेश लिग, एन्फा प्रेसिडेन्ट कप, शहीद स्मारक सी डिभिजन लिग, राष्ट्रिय महिला लिग, अन्तर्राष्ट्रिय पुरुष फुटबल प्रतियोगिता, फर नेसन्स कप लगायतका कार्यक्रम सार्वजनिक गरेको हो। उक्त कार्यक्रमका लागि एन्फाको 82,66,42,240 रुपैयाँको वार्षिक कार्यक्रमलाई साधारण सभाले पारित गरेको छ।
एन्फाले गत वर्षको आम्दानी खर्च अनुमोदन गरेको छ, जसमा गत वर्षको आम्दानी 40,26,49,699 रहेको थियो भने खर्च 41,26,95,156 भएको छ। त्यसलाई अनुमोदन गरेको छ। अलिकति हामीले बढी खर्च भएको छ।
साधारण सभाले अध्यक्षको वार्षिक प्रतिवेदन, आम्दानी र खर्च विवरण लगायतका विषयलाई पनि पारित गरेको हो। गत वर्ष एन्फाले 40 करोड 26 लाख आम्दानी गरेको छ भने 41 करोड 26 लाख रुपैयाँ खर्च गरेको जनाइएको छ।
साँगुरा पूर्वाधार र पर्याप्त प्रशिक्षणको अभावमा पनि राष्ट्रका लागि पदक दिलाएका खेलाडीलाई नै सरकारले बेवास्ता गर्दै आएको छ।
साँघुरा पूर्वाधार र पर्याप्त प्रशिक्षणको अभावमा पनि राष्ट्रका लागि पदक दिलाएका खेलाडीलाई नै सरकारले व्यवस्था गर्दै आएको छ। चालु आर्थिक वर्षको सुरुदेखि नै सरकारले खेलाडीलाई दिँदै आएको सेवा सुविधा एवं भत्ता नै रोकेको छ। खेलाडीहरूले रोकिएको सेवा सुविधा एवं भत्ता छिट्टै उपलब्ध गराइदिन सरकारलाई पटक पटक आग्रह गर्दै आएका छन्। तर कार्यान्वयन गर्ने निकाय भने खेलाडीहरूको रोकिएको सेवा सुविधा एवं भत्ता छिट्टै उपलब्ध गराउने प्रतिबद्धता भन्दा केही व्यक्त गर्न सकिरहेको छैन। खेलाडीहरूलाई आश्वासन बाँडिरहेको छ। नयाँ खेलकुद मन्त्री दावा तामाङले पनि अखिल नेपाल फुटबल सङ्घ एन्फाको 19औं साधारण सभामा पूर्व मन्त्रीहरूले जस्तै आश्वासनलाई निरन्तरता दिएका हुन्।
लामो समयदेखि खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्ताको रूपमा व्यवस्थापन हुँदै आएको कार्यक्रम र बजेटको सन्दर्भ छ र केही समयदेखि जुन रोकिएको अवस्था हो त्यसलाई पुनः यसको प्रक्रियालाई अगाडि बढाउने काम भएको छ। हामी आशा गरौँ यो छिट्टै टुङ्गोमा पुग्नेछ र म यिनै कुरा यहाँहरू सामु राख्दै मन्त्रालयको तर्फबाट गर्नुपर्ने काम र खेल्नुपर्ने भूमिकामा मन्त्रालय सदा सदा तपाईँहरूको साथमा रहनेछ। म सदा सदा तपाईँहरूसँगै रहनेछु।
मन्त्री तामाङको प्रतिबद्धता पूरा हुन्छ या हुँदैन त्यो त समयले बताउँछ। अर्कातिर राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले नेपाली खेलाडीहरूसँग योग्यता, क्षमता तथा सिप भए पनि व्यवस्थित प्रशिक्षणको अभाव भएको बताएका छन्। नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरमा प्रशिक्षण दिलाउन सके खेल क्षेत्रमा उपलब्धि हासिल गर्न सकिनेमा उनको जोड रहेको छ। तर राखेपले नै खेलाडीहरूका लागि खेल क्षेत्रबाटै जीवनयापन गर्न सक्ने वातावरण बनाउन खासै कदम चाल्न सकेको देखिँदैन।
हाम्रो खेलाडीहरूसँग योग्यता छ, क्षमता छ, सिप छ, खालि व्यवस्थित प्रशिक्षण र उहाँहरूलाई एक्सपोजरको हामीसँग अभाव छ। यदि त्यो एक्सपोजर दिन सक्यौँ भने, अन्तर्राष्ट्रिय रूपमा राम्रा प्रशिक्षक लिएर आएर नेपालमा खेलाउन सक्यौँ भने उपलब्धि छिटो हासिल गर्न सकिन्छ भन्ने मैले महसुस गरेको छु।
पूर्व खेलकुद मन्त्री पुरुषोत्तम प्रसाद पौडेलले सरकारले खेलकुद क्षेत्रको बजेट विनियोजनमा कन्जुस्याइँ गरेको आरोप लगाएका छन्। पदमा रहँदा आफूले गरेको कार्यभन्दा पनि समयक्रमसँगै खेलाडी एवं प्रशिक्षक उत्पादनमा सरकारले बजेट कटौती गर्दै लगेकोमा असन्तुष्टि जनाएका पौडेलले खेलकुद क्षेत्रमा बजेट बढाउन सुझाव दिएका छन्।
इच्छा शक्तिले योजना बनाउँछ, योजनाले बजेट माग्छ। बजेटको क्षेत्रमा हेर्ने हो भने चाहिँ हामी खेलकुदमा के गर्दैछौँ मैले बुझ्न सकेको छैन। तपाईँहरूलाई म एउटा सानो अनुभव बताउँछु। म खेलकुद मन्त्री 2070 सालमा भएँ। म मन्त्रालयमा प्रवेश गर्दाखेरि त्यो मन्त्रालयको टोटल बजेट, परिषद, युवा, खेलकुद सबै मन्त्रालयको टोटल बजेट 69 करोडको हाराहारीमा थियो, जम्मा 69 करोड। म 17 महिना मन्त्री भएर बसेँ। 72 साल असोजमा म निस्किया हो। म निस्किँदाखेरि 3 अरब 14 करोड भयो। हामी कहाँ सामान्य प्रचलन छ, मन्त्रालयका या कहीँका पनि बजेटमा 10% वृद्धि हुँदै जाने, किनभने राजस्वको वृद्धि प्रतिशत हाम्रो 20% छ। मन्त्रालयका हरेक मन्त्रालयका बजेट 10% वृद्धि भएर हुँदै गएका छन्। तर खेलकुद मन्त्रालयलाई हेर्नुहोस् त, 72 सालमा 3 अरबको हाराहारीमा भएको मन्त्रालयको बजेट अहिले कति छ भन्दा 1.5 अरब छ। के गर्दैछौँ? खेलकुदलाई कसरी बुझ्दैछौँ हामी? खेलकुद क्षेत्रको माग हेर्नुहोस्, खेलकुद क्षेत्रको भोल्युम हेर्नुहोस्, खेलकुद क्षेत्रको व्यापकता हेर्नुहोस्, खेलकुद क्षेत्रको ग्ल्यामर हेर्नुहोस्, यति बढेको छ, यति आकर्षण पैदा भएको छ, तर बजेट चाहिँ हामी खुम्चिँदै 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 आश्चर्यजनक ठाउँमा छ।
युवा तथा खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलियाले भने सरकारले छुट्याएको बजेट पनि खर्च नभएको प्रति सरोकार निकायको ध्यानाकर्षण गराएका छन्। थपलियाले मुलुक सङ्घीय संरचनामा गइसकेको अवस्थामा खेल सङ्घहरूले केन्द्रीय सरकारको मात्र भर पर्नुपर्ने अवस्था नरहेको बताएका हुन्।
नेपाल सरकारबाट खेलकुदको विकासमा थोरै रकम विनियोजन हुने गरेको छ। यस वर्ष युवा तथा खेलकुद मन्त्रालयको बजेट 2 अर्ब 36 करोड मात्रै छ। तथापि हाम्रा प्रदेश सरकारहरू, स्थानीय तहका सरकारहरू, कर्पोरेट हाम्रा चाहिँ व्यावसायिक, ब्याङ्किङ, वित्तीय, नेपाल टेलिकम लगायतका संस्थाहरूबाट प्राप्त हुने रकम धेरै छ। तर यसलाई हाम्रो अहिले जसरी नवयुवा हाम्रो पत्रकार साथीहरूले विभिन्न समयमा कुरा उठाउनु भएको जस्तै यसलाई हामीले व्यावसायिक, जवाफदेही, जिम्मेवार र लेखा उत्तरदायी हिसाबले यकिन गर्न हामीले सकिरहेका छैनौँ।
एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले भने सरकारले साथ दिएमा आगामी 4 वर्षमा नेपाली फुटबल क्षेत्रलाई व्यावसायिक बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्।
अब हामीले ग्रासरुटको प्रतियोगिता मात्र गरेर हुँदैन, युथको प्रतियोगिता मात्र गरेर हुँदैन। अब नेपालको फुटबललाई साँच्चै व्यावसायिक बनाउने हो भने धेरै वर्ष भन्दैनौँ, 4 देखि 5 वर्ष नेपाल सरकारले नेपालको लिगलाई लगानी गरिदिनुहोस्। हामी 4 वर्षमा चाहिँ हामी सस्टेनेबल बनाउने, यो लिगलाई सस्टेनेबल मात्र होइन कि व्यावसायिक बनाउन पनि हामी सफल हुन्छौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र नेपाल सरकारको यो 4 देखि 5 वर्षको लागि प्रत्यक्ष लगानीको लागि पनि म अनुरोध गर्न चाहन्छु। यदि हामीले यो फुटबललाई व्यावसायिक बनाउन सकेको खण्डमा नेपालको राष्ट्रिय लिग पनि बलियो, नेपालको लिग पनि सफल हुन्छ, नेपालको खेलाडीहरू पनि व्यावसायिक हुन सक्छ, नेपालको खेलाडीहरू खेलेर पनि बाँच्ने आधारहरू बनाउन सकिन्छ, नेपालको प्रशिक्षकहरू पनि खेलाएर बाँच्ने आधार हुन्छ र रेफ्रीहरू पनि खेलाएर जुन बाँच्ने जुन वातावरण हामीले बनाउन सकिन्छ।
सभामा उपस्थित अन्य वक्ताहरूले पनि खेल क्षेत्रको व्यावसायिकतामा जोड दिँदै सङ्घीय संरचना अनुरूप तल्लो स्तरदेखि नै खेल क्षेत्रमा विकास गर्नुपर्नेमा जोड दिएका थिए।
अब अन्तर्राष्ट्रिय जगतमा भएका खेलकुद गतिविधिको केही रोचक प्रसङ्ग। बार्सिलोनाका कप्तान लियोनल मेसीले करियरमै पहिलो पटक रेड कार्ड पाएका छन्। स्पेनिस सुपर कपको फाइनलमा बिलबाओसँग खेलको अन्तिम समयमा रातो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि 2 खेलको प्रतिबन्ध लगाइएको छ।
बार्सिलोनाका कप्तान लियोनल मेसीलाई 2 खेलको प्रतिबन्ध लगाइएको छ। स्पेनिस सुपर कपको फाइनल खेलको अन्तिम समयमा रातो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि मेस्सीलाई कारबाही स्वरूप 2 खेलको प्रतिबन्ध लगाइएको हो। प्रतिबन्धका कारण मेस्सीले बार्सिलोनाबाट 2 खेल गुमाउने भएका छन्। उनले कोपा डेल रेको कोरोनेलसँग र ला लिगामा इल्चे विरुद्धको खेल गुमाउने भएका हुन्। मेस्सीले एथलेटिक बिलबाओ विरुद्धको खेलमा रातो कार्ड पाएका थिए। मेस्सीले रेफ्रीले नदेखिने तरिकाले फल गरेका थिए, तर पछि भिएआरबाट उनले विपक्षीका खेलाडीलाई फल गरेको देखिएपछि रातो कार्ड दिइएको थियो। उक्त खेलमा बार्सिलोना अतिरिक्त समयमा 3-2 गोल अन्तरले पराजित भएको थियो। मेस्सीले फुटबल करियरमा पहिलो पटक रातो कार्ड पाएका हुन्। बार्सिलोनाले भने मेस्सीमाथि लागेको प्रतिबन्ध विरुद्ध अपिल गर्ने भएको छ। बार्सिलोनाले एक विज्ञप्ति निकाल्दै मेस्सीमाथि लागेको प्रतिबन्ध विरुद्ध अपिल गर्ने जनाएको छ।
भारतले घरेलु टिम अस्ट्रेलिया विरुद्धको 4 खेलको टेस्ट सिरिज जितेको छ। निर्णायक टेस्टमा अस्ट्रेलियालाई 3 विकेटले हराउँदै भारतले सिरिज 2-1ले जितेर नयाँ इतिहास समेत बनाएको छ। अस्ट्रेलियन भूमिमा भारत लगातार 2 टेस्ट सिरिज जित्ने चौथो टिम र पहिलो एसियन देश बनेको छ।
भारतले घरेलु टिम अस्ट्रेलिया विरुद्धको 4 खेलको टेस्ट सिरिज जितेको छ। ब्रिस्बेनमा मंगलबार अन्तिम तथा निर्णायक टेस्टमा अस्ट्रेलियालाई 3 विकेटले हराउँदै भारतले सिरिज 2-1 ले जितेको हो। अस्ट्रेलिया विरुद्धको सिरिज जितेको भारतले नयाँ इतिहास समेत बनाएको छ। अस्ट्रेलियन भूमिमा भारत लगातार 2 टेस्ट सिरिज जित्ने चौथो टिम बनेको छ भने पहिलो एसियन देश बनेको छ। पाकिस्तानले अस्ट्रेलियन भूमिमा 9वटा सिरिज गुमाइसकेको छ। यस्तै श्रीलङ्काले 7 टेस्टमा पराजित भएको छ। अस्ट्रेलियन भूमिमा इङ्ल्यान्डले सन् 1884-85, 1886-87 र 1887-88 मा लगातार 3 सिरिज जितेको थियो। इङ्ल्यान्डले त्यो बेला पहिलो पटक 3-2 ले जितेको थियो भने दोस्रो पटक 2-0 र तेस्रो पटक 1-0 ले सिरिज जितेको थियो। त्यसपछि वेस्ट इन्डिज र दक्षिण अफ्रिकाले पनि अस्ट्रेलियन भूमिमा 3 पटक सिरिज जितेको थियो। अस्ट्रेलिया अन्तिम खेलको दोस्रो इनिङ्समा 294 रनमा अल आउट भएपछि भारतले जितका लागि 328 रनको लक्ष्य पाएको थियो। चुनौतीपूर्ण लक्ष्य भारतले 7 विकेट गुमाएर पूरा गर्यो। भारतका लागि शुभमन गिलले 91 रनको अर्धशतकीय इनिङ्स खेले। ऋषभ पन्त 89 रनमा अभिजित रहँदा चेतेश्वर पुजाराले 56 रन बनाए। कप्तान अजिन्का रहानेले 24 रनको योगदान गरे। बलिङतर्फ अस्ट्रेलियाका पाट कुमिन्सले 4 विकेट लिँदा नाथन लायनको नाममा 2 विकेट रह्यो। दोस्रो इनिङ्समा अस्ट्रेलियाका स्टिभ स्मिथले 55 रन बनाए। डेभिड वार्नरले 48 रन जोड्दा मार्कुस हारिसले 38 रनको योगदान गरेका थिए। भारतका मोहम्मद सिराजले 5 विकेट र शार्दुल ठाकुरले 4 विकेट लिए। भारतले पहिलो इनिङ्समा अल आउट हुँदै 336 रन बनाएको थियो।
भारतका लागि शार्दुल ठाकुरले 67 र वासिङटन सुन्दरले 62 रन बनाउँदा रोहित शर्माले 44 रन र मयंक अग्रवालले 38 रन बनाएका थिए। कप्तान अजिङ्क्य रहाणे 37 रनमा आउट भए। अस्ट्रेलियाका जोस हाजलेवुडले 5 विकेट लिए। पाट कुमिन्स र मिचेल स्टार्कले 2-2 विकेट हात पारे। यस्तै अस्ट्रेलिया पहिलो इनिङ्समा 369 रन जोड्दा अल आउट भएको थियो। अस्ट्रेलियाका लागि मार्नस लाबुसेनले शतक बनाए। उनी 108 रन बनाएर आउट भएका थिए। कप्तान टिम पेनले 50 रनको अर्धशतकीय इनिङ्स खेल्दा क्यामरुन ग्रीनले 47 रनको योगदान गरेका थिए। भारतका टी नटराजन र शार्दुल ठाकुरले 3-3 विकेट हात पारे। सिरिज अन्तर्गत पहिलो टेस्ट अस्ट्रेलियाले 8 विकेटले जितेको थियो, तर दोस्रो टेस्टमा भारत 8 विकेटले नै विजयी भएको थियो। तेस्रो टेस्ट बराबरीमा सकिएपछि भारतले चौथो टेस्टमा आफ्नो कब्जा जमाएको हो।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।